म शिव बान्तवा राई, धरान–११ मंगलबारेमा बस्छु। मैले यो ड्रागन फ्रुटको खेती चाहिँ 2072 सालदेखि मैले गरेको हो। आज तपाईँहरू मेरो यो ड्रागन फ्रुट फार्ममा आउनुभएको छ। यहाँहरूलाई चाहिँ कि म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। धेरै पटक आउने कोसिस जमर्को कस्नु भएको थियो, यो लकडाउनको समय पारेर यहाँहरू आइदिनु भएको छ। आइदिनु भएकोमा फेरि पनि यहाँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म कस्तो आम्दानीको हिसाबले के छ तपाईँको, त्यो बारेमा पनि भनिदिनु।
आम्दानीको हिसाबले त मैले सोच्दै नसोचेको आम्दानी भइरहेको छ होइन। हुन त मैले एउटा व्यावसायिक रूपले नै गरौँला भन्ने मेरो सोच पनि थिएन र त्यो हिसाबले मैले गरेको पनि थिइनँ। र यो चाहिँ यो गोर्खा फाइनेन्सको चाहिँ जति धरानमा स्थापित भयो त्यति नै भयो मैले यो ड्रागन फ्रुट रोपेको चाहिँ। उहाँले चाहिँ ब्रोसर ल्याउनु भएको थियो, पुरञ्जन मुकारुङ दाजुले ल्याउनु भएको थियो। र जुन ब्रोसर चाहिँ मलाई बाँड्न दिनुभयो त्यो ब्रोसरमा मैले पढ्दाखेरि चाहिँ यो चाहिँ क्यान्सर प्रतिरोधात्मक फल भनेर मैले चाहिँ त्यहाँनिर पढ्दाखेरि पाइसकेपछि चाहिँ मलाई क्यान्सर प्रतिरोधात्मक फल भनेपछि चाहिँ त्यसले चाहिँ मलाई प्रभावित बनायो। किन भन्नुहुन्छ भनेदेखि मेरा आमा चाहिँ क्यान्सर भएर बित्नुभएको कारणले गर्दाखेरि होइन, अब हुनेले पो क्यान्सरको उपचार भने जस्तै जुनसुकै ठाउँमा पनि गएर उपचार गर्न सक्छ, तर चाहिँ के अब एउटा यो फल खाएर क्यान्सरलाई चाहिँ केही मात्रामा नियन्त्रण गर्न सक्छ भनेदेखि एउटा गरिब दुखीले पनि यो फल रोपेर होइन खान सकोस्। सबैजनाले क्यान्सर भएको भए पनि नभए पनि होइन, जो कोहीले पनि यो फल चाहिँ रोपेर खान सकोस्, सेवन गर्यो भनेदेखि स्वास्थ्यको लागि अत्यन्तै राम्रो हुन्छ भन्ने सवालले मैले चाहिँ अब अरूको निम्ति अब होइन र आफ्नै स्वास्थ्यको निम्ति भनेर मैले रोपेको थिएँ। र त्यतिखेर चाहिँ मैले 100 बोट चाहिँ मैले 580 रुपियाँ बोटले मैले सानसानो एउटा फलदेखि उत्पादन भएको बिरुवा चाहिँ मैले रोपेको थिएँ। र 100मा मैले लगभग 60 बोट मात्रै मैले चाहिँ त्यसलाई चाहिँ अब सफल बनाउन सफल भएँ। र त्यसबाट मैले बिस्तारै बिस्तारै मैले अब बढाउँदै बढाउँदै लगेँ। र त्यहाँ 2 वर्षदेखि चाहिँ मलाई एकदमै राम्रो आम्दानी दिइराखेको छ होइन। गत साल मैले फल मैले 75,000को मैले बिक्री गरेको थिएँ भनेदेखि अब बिरुवा लगभग त्यतिखेर पोहोरको साल पनि मैले 2 लाखको हाराहारीमा मैले बिक्री गरेँ। र अहिले मलाई फलबाट भन्दा पनि मलाई बिरुवाबाट अत्यन्तै मलाई चाहिँ भनौँ आम्दानी बढी दिइरहेको छ। र मैले सोच्दै सोचेको थिइनँ कि यति यो 2 कट्ठामा रोपेको ड्रागन फ्रुटले मलाई यति आम्दानी दिन्छ भनेर मैले सोच्दै सोचेको थिइनँ। र मलाई चाहिँ अब यसले कसरी मलाई चिनायो भने मलाई छोटो तपाईँलाई म जानकारी गराउन चाहन्छु। र धरानमा पुष्प मेला चाहिँ लाग्यो, त्यतिखेर मैले त्यहाँ पनि उहाँहरूले चाहिँ यो नौलो फल नेपालको लागि नौलो फल र धरानमा पनि सबैभन्दा बढी चाहिँ खेतीकै रूपमा तपाईँले गर्नुभएको कारणले गर्दाखेरि तपाईँले राख्नुहोस् भनेर उहाँले मलाई अनुरोध गर्नुभयो। ल ठिकै छ, एउटा प्रचार प्रसार पनि ठुलो कुरा हो होइन, पैसा कमाउनु ठुलो कुरा होइन, आफूले प्रचार प्रसार गर्नु ठुलो कुरा हो भनेर मैले राखेको थिएँ। र तपाईँहरूले पनि मेरो धेरै प्रचार प्रसार गरिदिनु भयो। त्यसबाट चाहिँ मेरो एकदमै धेरै बिरुवा झन् सम्पर्कमा धेरै आउनुभयो। र त्योभन्दा पनि अझै धरान डे जुन मनाइयो माघ 20 गतेदेखि, त्यतिखेर पनि मैले राखेको थिएँ। र जो जतिजना अब 60 जना चाहिँ अतिथि आउनुभएको थियो, त्यतिखेर उहाँलाई चाहिँ मैले सबैजनालाई मैले खुवाएँ, फल पनि खुवाएँ होइन, बिरुवा पनि मैले त्यतिखेर पनि धेरै नै मैले बिक्री गरेँ। र त्यसबाट नै मेरो चाहिँ प्रचार प्रसार अत्यन्तै बढी भयो। त्यो कारणले गर्दाखेरि अहिले मैले चाहिँ बिरुवा चाहिँ अब पुग अपुग छ। मैले एकै दिनमा मैले काठमाडौँ वासुदेव ढकाल सरलाई चाहिँ मैले एकै दिनमा 1 लाखको बिरुवा चाहिँ मैले काठमाडौँ पठाएँ। माघदेखि यता लगभग मैले 3 लाखको हाराहारीमा मैले बिरुवा मैले बिक्री गरिसकेँ। टुम्लिङटार अस्ति भर्खर मात्रै 100 पिस पठाएँ, फेरि पनि उहाँले चाहिँ 200को चाहिँ अर्डर गर्नुभएको छ होइन। अब यसरी नै भनौँ लगभग दिनमा मेरो बिक्री नभएको 20-30 वटादेखि लिएर 50 वटासम्म होइन गइराखिराखेको छ। मैले बिरुवाको दाम 200देखि लिएर 600सम्म राखेको छु हैन। कटिङ मात्रै चाहिँ कि 8-8 इन्चको कटिङ गरेर मैले 200मा बिक्री गर्ने गरेको छु भनेदेखि त्यसलाई चाहिँ अब कुनै ठुलो बिरुवा हैन, राम्रोसँगले हेल्दी हैन, लानु बित्तिकै लगेको एक वर्षमै फल्ने खालको ठुल्ठुलो बनाएर पनि म त्यस्तोहरू चाहिँ मैले अब हैन 500-600मा पनि उहाँले नाइनास्ती नगरिकन लाने गर्नुभएको छ। मसँग दुई प्रकारको छ, रातो र सेतो छ। अहिले चाहिँ हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो छ भनेदेखि मलाई त्यो चाहिँ मलाई अचम्म लाग्छ है। अब कसैले चाहिँ राम्रो यो चिज राम्रो छ भनेर भन्ने बित्तिकै चाहिँ अब त्यही चिज मात्रै खोज्ने बानी चाहिँ कि हाम्रो नेपालीहरूको होइन। अब एकजनाले खेती गर्यो भनेदेखि त्यही खेती अर्कोले नै गर्नुपर्ने होइन, तर चाहिँ कि वास्तवमा सबैले गरौँ। म चाहिँ के भन्छु भनेदेखि धरानमा मेरो के योजना थियो भनेदेखि एक घर दुई बिरुवा सबैले रोपिदिएदेखि धरानमा कसैले सिजनमा कसैले पनि ड्रागन फ्रुट के अरे किनेर खान पर्दैन थियो। मैले अस्ति धरान डेमा पनि मैले 1000 रुपियाँ केजी नै मैले बेचेँ। पुष्प मेलामा पनि मैले 1000 रुपियाँ केजी नै के अरे बेचेँ होइन। आफैले नै उत्पादन, तपाईँले नै उत्पादन गर्नुभएको भनेर भन्नुहुन्थ्यो, तर वास्तवमा मैले अब ढाँटेर कहिले पनि कसैले पनि व्यवसाय गर्नु हुँदैन र गर्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे म। भियतनामदेखि काठमाडौँमा फल आउँथ्यो र काठमाडौँदेखि म सप्लाई गर्थेँ होइन। वासुदेव ढकाल दाइले मलाई पठाइदिनुहुन्थ्यो। त्यसरी मैले लगभग चाहिँ कि म त्यतिखेर पुष्प मेलामा मैले 76 केजी त मैले फल मात्रै बेचेँ, तपाईँहरूले देखिराख्नु भएको थियो है। त्यो मेलामा मेरैमा मात्रै झुमिने गर्नुहुन्थ्यो होइन, किन नयाँ फल होइन, त्यो कारणले गर्दाखेरि मान्छेलाई त क्युरियोसिटी एकदम बढिरहेछ क्या, यो फल कस्तो हुन्छ होला होइन, यसलाई चाहिँ कि अब कति दिनमा चाहिँ कि यसले चाहिँ अब कति दिनमा यसले फल दिन्छ भनेर प्रायः गरेर सोध्ने गर्नुहुन्छ कि। तर होइन, यसलाई चाहिँ कि अब होइन एउटा बच्चा जन्माइसकिसकेपछि बच्चालाई ताते ताते हुर्काउनको निम्ति न लगभग 2 देखि 2.5 वर्षसम्ममा हिँडाउन सकिन्छ भनेदेखि यो बिरुवा पनि त्यस्तै हो होइन। लगनशील हुनु पर्यो, पर्खिन सक्नु पर्यो, अनि फल खान पाइन्छ होइन। अब एक वर्षदेखि फल्छ भनेर सबैजनाले भन्छ, तर म कसैले पनि भने, किनभनेदेखि मैले 72 सालदेखि गरेको हो, यसको मैले धेरै अनुभव बटुलिसकेको छु। कम्तीमा पनि 1.5 वर्षदेखि माथिदेखि मात्रै फल्छ। हेर्नुहोस्, यतिको तपाईँलाई म देखाउन चाहन्छु। हामीले सानो कटिङ गरेको बिरुवालाई हामी यतिको बनाउनको लागि, यतिको बनाउनको निम्ति चाहिँ एक वर्ष पर्खिनु पर्ने हुन्छ है, एक वर्ष। र त्यसपछि यो प्रत्येक त्यसको चाहिँ यो टुसाउँदाखेरि पनि प्रत्येक यो आख्ला आख्लामा टुसाउँछ है, फल्दाखेरि पनि प्रत्येक यो आख्ला आख्लामा फल पनि फल्छ है। मैले मेरो पल्लोपट्टि एउटा रुख अघि मैले तपाईँलाई फलेको देखाएँ, त्यसमा मेरो पोहोर चाहिँ 25 दाना फलेको थियो, 25 दाना सफल भयो है। एक दाना बराबर 3 पावासम्म फलेको थियो भनेदेखि एक बोटले 25 दाना भनेको लगभग 10.5 केजी हो होइन, 10.5 केजी हो। अहिले एक बोटले नै 10,500 आम्दानी भयो अब 1000 रुपियाँ केजीको फलले होइन। तर अब नेपालमा अहिले नयाँ फल हो, धेरैजनाले लगाइराख्नु भएको छ होइन। अब यसले आम्दानी चाहिँ राम्रै दिन्छ, तर पछि पछि गएर अब सबैजनाले खेती गर्नुभयो के अरे गरेपछि चाहिँ यसको मूल्य घट्छ र सबैजनाले खान सक्छ। र जसले चाहिँ कि अब हामीले स्याउ खाँदाखेरि हामी 1 केजी खान्छौँ भनेदेखि हामीले यो आधी केजी खाएर नै फाइदा छ। यो फलमा फाइबर बढी हुन्छ। यो फलले कुनै पनि रोगहरूलाई असर गर्दैन। यसमा बढी फाइबर भएको कारणले गर्दा मलाई पाइल्स रोगी हो है, म आफूसँग नहुँदा नि भाटभटेनीदेखि म सधैँ किनेर के अरे खाने गर्छु। पाइल्स रोगीहरूलाई एकदमै राम्रो हो र कुनै पनि रोगलाई यसले असर गर्दैन। अब क्यान्सर प्रतिरोधात्मक फल भनेर चाहिँ मैले यहाँनिर चाहिँ मैले जम्मा 3 किसिमको चाहिँ मैले फलहरू के अरे फलफुलहरू रोपेको छु। ड्रागन फ्रुट, सावर सुप, अनि पर चाहिँ सरिफा छ, हाइब्रिड सरिफा, अनि त्यसै गरेर यहाँनिर एभोकाडो लटरम्म फलेको हजुरहरूले देखिराख्नु भएको छ। अनि नोनी पनि छ होइन। मसँग चाहिँ त्यतिलाई चाहिँ मैले मेरो टार्गेट नै त्यति हो र त्यति किसिमको चाहिँ मैले अलि बिरुवाहरू पनि मैले बिक्री गरिरहेको छु। सबैभन्दा बढी मेरो बिक्री हुने भनेको ड्रागन फ्रुटको बिरुवा होइन। त्यसपछि अहिले यो सावर सुपको पनि एकदमै बढी डिमान्ड भइराखिराखेको छ। अनि नोनी चाहिँ एकदमै नमिठो हुन्छ होइन, तर चाहिँ कि त्यसको गुण धेरै छ र यो चाहिँ अब विशेष गरेर महिला दिदीबहिनीहरूको लागि एकदमै राम्रो हो होइन। एकै वर्षमा मैले यहाँनिर मेरो 4वटा बोट चाहिँ सानसानो मैले रोपेको थिएँ, एकै वर्षमा नै फल दिइराखेको छ होइन। र भनौँ क्यान्सर प्रतिरोधात्मक फललाई चाहिँ मेरो चाहिँ बढी टार्गेट छ, तपाईलाई बताउन चाहन्छु हैन। यहाँ मेरो विभिन्न प्रजातिको फलफुलहरू मैले रोपेको छु। मसँग ड्रागन फ्रुट, सावर सुप अनि नोनी, एभोकाडो, कागती, त्यसै गरेर सरिफा अनि किची अनि अकबरे खोर्सानी, त्यसै गरेर चाहिँ यो खाली यो चाहिँ यो भनौँ ड्रागन फ्रुटको जरा चाहिँ धेरै तलसम्म नजाने भएको कारणले गर्दाखेरि चाहिँ फिजिन्छ र यसले अरूलाई पनि अरू रुखको जस्तो चाहिँ यो रुखो नहुँदो रहेछ। अनि बिचबिचमा चाहिँ मैले यसरी सब्जीहरू पनि मैले रोपेको छु, तपाईँले देख्न सक्नुहुनेछ। फर्सीहरू रोपेको छु हैन। पोहोर चाहिँ मैले बेसार टन्नै मैले चाहिँ यहाँनिर रोपेको थिएँ अनि अहिले चाहिँ मासिकेँ।